आजको यो भिडियोको पहिलो प्रश्न रहेको छ, प्राथमिक शिक्षा पाठ्यक्रम 4-5 2065 अनुसार कक्षा 4-5 को साप्ताहिक जम्मा पाठ्यभार कति छ? प्राथमिक शिक्षा पाठ्यक्रम 4-5 2065 अनुसार कक्षा 4-5 को साप्ताहिक जम्मा पाठ्यभार कति छ? यसको अप्सन रहेको छ 34, 39, 40, 50। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 39। अप्सन नम्बर ख सही रहेको छ 39। कक्षा 4 र 5 को साप्ताहिक पाठ्यभार 39 रहेको छ। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, पाठ्यक्रमलाई पूर्णता प्रदान गर्ने अङ्ग कुन हो? पाठ्यक्रमलाई पूर्णता प्रदान गर्ने अङ्ग कुन हो? उद्देश्य, विषयवस्तु, विधि, मूल्याङ्कन। यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ मूल्याङ्कन। पाठ्यक्रमलाई पूर्णता प्रदान गर्ने अङ्ग मूल्याङ्कन हो। पाठ्यक्रमका चारवटा अङ्गहरूमध्ये पाठ्यक्रमलाई पूर्णता प्रदान गर्ने अङ्ग चाहिँ मूल्याङ्कन रहेको छ। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 अनुसार स्थानीय तहको पाठ्यक्रमको स्वीकृत र कार्यान्वयनको जिम्मेवारी कसको हो? सम्बन्धित विद्यालय व्यवस्थापन समिति, सम्बन्धित स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ, पाठ्यक्रम विकास केन्द्र। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ख रहेको छ सम्बन्धित स्थानीय तह। स्थानीय तहको पाठ्यक्रमको स्वीकृति र कार्यान्वयनको जिम्मेवारी चाहिँ सम्बन्धित स्थानीय तहको रहेको छ। त्यस्तै गरी चौथो प्रश्न रहेको छ, स्थानीय पाठ्यक्रम निर्माण गर्ने सम्भावना निकायमा तलका मध्ये कुन पर्दैन? प्रदेश, विद्यालय, स्थानीय तह, जिल्ला। स्थानीय पाठ्यक्रम निर्माण गर्ने सम्भावना निकायमा तलका मध्ये कुन पर्दैन? यसको सही उत्तर अप्सन नम्बर क रहेको छ प्रदेश। त्यस्तै गरी पाँचौं प्रश्न रहेको छ, पाठ्यक्रम प्रयोगको खास कार्यथलो कुन हो? समुदाय, विद्यालय, कक्षा कोठा, स्थानीय तह। पाठ्यक्रम प्रयोगको खास कार्यथलो कुन हो? समुदाय, विद्यालय, कक्षा कोठा, स्थानीय तह। यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ कक्षा कोठा। पाठ्यक्रम प्रयोगको खास कार्यथलो कक्षा कोठा हो। प्रश्न नम्बर 6, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रम विकासका कतिवटा सैद्धान्तिक आधारहरू उल्लेख गरेको छ? 10, 11, 12, 14। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रम विकासका कतिवटा सैद्धान्तिक आधारहरू उल्लेख गरेको छ? यसको सही उत्तर अप्सन नम्बर घ रहेको छ 14। 14वटा सैद्धान्तिक आधारहरू उल्लेख गरेको छ। प्रश्न नम्बर 7, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 1 देखि 3 सम्म निर्माण गरेको पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 1 देखि 3 सम्म निर्माण गरेको पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? एकलपथीय, एकीकृत, विषयगत, विषयविहीन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख एकीकृत। कक्षा 1-3 को पाठ्यक्रम एकीकृत पाठ्यक्रम हो। त्यस्तै गरी आठौं प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 10 को परीक्षा सञ्चालन तथा प्रमाणीकरण गर्ने जिम्मेवारी कसलाई प्रदान गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 10 को परीक्षा सञ्चालन तथा प्रमाणीकरण गर्ने जिम्मेवारी कसलाई प्रदान गरेको छ? सङ्घ, स्थानीय तह, प्रदेश तह, सङ्घ र प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग प्रदेश तह। कक्षा 10 को परीक्षा सञ्चालन तथा प्रमाणीकरण गर्ने जिम्मेवारी प्रदेश तहलाई प्रदान गरेको छ। प्रश्न नम्बर 9, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमताहरू कतिवटा उल्लेख गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारम्भिक बाल विकास शिक्षाका सक्षमताहरू कतिवटा उल्लेख गरेको छ? 6, 7, 11, 12। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क 6वटा। प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमताहरू 6वटा उल्लेख गरिएको छ। त्यस्तै गरी दशौं प्रश्न रहेको छ, पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? यहाँ पाठ्यक्रमको तत्त्वहरू दिएको छ। पाठ्यक्रमका चारवटा तत्त्वहरू रहेका छन्, जसलाई हामीले सही क्रममा कुन रहेको छ भनेर सोधिएको छ र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख। पाठ्यक्रमको उपयुक्त क्रम चाहिँ उद्देश्य, विषयवस्तु, विधि र मूल्याङ्कन हुन्छ। उद्देश्य, विषयवस्तु, विधि र मूल्याङ्कन। प्रश्न नम्बर 11, पाठ्यक्रम आन्दोलनका पिता भनेर कसलाई चिनिन्छ? पाठ्यक्रम आन्दोलनका पिता भनेर कसलाई चिनिन्छ? Taba, Taylor, Froebel, Crow and Crow. पाठ्यक्रम आन्दोलनका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, क्रो एन्ड क्रो। त्यस्तै गरी 12औं प्रश्न रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 6-8 2069ले कक्षा 6-8 को साप्ताहिक पाठ्यभार कति तोकेको छ? 50, 40, 30, 20। आधारभूत शिक्षा पाठ्यक्रम 6-8 2069ले कक्षा 6-8 को साप्ताहिक पाठ्यभार कति तोकेको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, 40। त्यस्तै गरी 13औं प्रश्न रहेको छ, नेपालमा निशुल्क पाठ्यपुस्तक वितरण दिवस कहिलेदेखि मनाउन थालियो? नेपालमा निशुल्क पाठ्यपुस्तक वितरण दिवस कहिलेदेखि मनाउन थालियो? अप्सनहरू रहेको छ अप्सन नम्बर क 2073 वैशाख 5, 2072 वैशाख 5, 2071 वैशाख 5, 2070 वैशाख 5। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर क, विक्रम सम्वत 2073 साल वैशाख 5 गतेदेखि नेपालमा निशुल्क पाठ्यपुस्तक वितरण दिवस मनाउन थालिएको हो। प्रश्न नम्बर 14, पाठ्यक्रममा प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्व कुन चाहिँ होइन? पाठ्यक्रममा प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्व कुन चाहिँ होइन? शैक्षिक सामग्री, विद्यालय र बालबालिका, शिक्षाका उद्देश्य र दर्शन, ज्ञान र विषयवस्तुका प्रकृति। पाठ्यक्रममा प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्व कुन चाहिँ होइन? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, शैक्षिक सामग्री। शैक्षिक सामग्रीले पाठ्यक्रममा प्रभाव पार्दैन। त्यस्तै गरी 15औं प्रश्न रहेको छ, आधारभूत शिक्षा 1-3 पाठ्यक्रम 2076मा प्राथमिक तह 1-3 को जम्मा वार्षिक कार्यघण्टा कति निर्धारण गरिएको छ? 670, 740, 832, 1024। आधारभूत शिक्षा कक्षा 1-3 पाठ्यक्रम 2076मा प्राथमिक तह 1-3 को जम्मा वार्षिक कार्यघण्टा कति निर्धारण गरिएको छ? यसको उत्तर हो अप्सन नम्बर ग, 832। प्रश्न नम्बर 16, वर्तमान पाठ्यक्रम अनुसार कक्षा 9-10 को पाठ्यभार र पूर्णाङ्क कति छ? वर्तमान पाठ्यक्रम अनुसार कक्षा 9-10 को पाठ्यभार र पूर्णाङ्क कति छ? 39 800, 34 600, 39 600, 40 800। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, 40 800। पाठ्यभार 40, पाठ्यभार 40 र पूर्णाङ्क चाहिँ 800 रहेको छ। प्रश्न नम्बर 17, पाठ्यक्रमको पहिलो तत्त्व कुन हो? पाठ्यक्रमको पहिलो तत्त्व कुन हो? विषयवस्तु, मूल्याङ्कन, क्रियाकलाप, उद्देश्य तथा लक्ष्य। पाठ्यक्रमको पहिलो तत्त्व कुन हो? यसको सही उत्तर रहेको छ उद्देश्य तथा लक्ष्य। त्यस्तै गरी 18औं प्रश्न रहेको छ, पाठ्यक्रम त्यो बाटो हो जसमा हिँडेर विद्यालय आफ्नो लक्ष्य प्राप्तिमा सफल बन्दछ। यो पाठ्यक्रमको कुन अर्थ हो? पाठ्यक्रम त्यो बाटो हो जसमा हिँडेर विद्यालय आफ्नो लक्ष्य प्राप्तिमा सफल बन्दछ। यो पाठ्यक्रमको कुन अर्थ हो? शाब्दिक अर्थ, व्यापक अर्थ, सङ्कुचित अर्थ, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, शाब्दिक अर्थ। यो चाहिँ शाब्दिक अर्थ रहेको छ। प्रश्न नम्बर 19, वर्तमान माध्यमिक तहको गणित विषयको साप्ताहिक पाठ्यभार कति रहेको छ? 5, 6, 4, 7। वर्तमान माध्यमिक तहको गणित विषयको साप्ताहिक पाठ्यभार कति रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, 5। गणित विषयको साप्ताहिक पाठ्यभार 5 रहेको छ।
र आजको यो भिडियोको अन्तिम प्रश्न, पाठ्यक्रममा प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्व तलका मध्ये कुन चाहिँ हो? पाठ्यक्रममा प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्व तलका मध्ये कुन चाहिँ हो? शैक्षिक सामग्री, विद्यालय र बालबालिका, शिक्षाका उद्देश्य र दर्शन, समकालीन समाज। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, समकालीन समाज।